यात्रा सुरु अन्त तपाईँका येशू ख्रीष्टको नाउँमा।
आमेन। ल गाइस, गुड मर्निङ। आज चाहिँ हामी बाउ छोरा रङ्गेली एउटा बिहामा, बिहा रिसेप्सन एटेन्ड गर्न गइरहेको छौँ र अब हेर्दै गरौँ यात्राहरू। ल, बाइकमा जाँदैछौँ है गाइस। ल। भर्खर आइपुगेर हामी चाहिँ बिहामा यहाँनिर स्न्याक्सहरू लिइरहेको छ है। कस्तो लाग्यो? लगभग कति घन्टा हो?
2 घन्टा।
लगभग 2 घन्टाको बादमा है, लगभग। ल, यहाँ फिलिप अङ्कल पनि भेटिसकेको छौँ हामीले। फिलिप अङ्कल, एक दुई शब्द जाओस्।
हजुर?
एक दुई शब्द जाओस् न।
तपाईँहरूलाई हाम्रो यस शुभ विवाहमा पाउनु हामीलाई खुसीको कुरा हो अनि एकदमै आशिषित छु। अनि प्रभुको अनुग्रहमा तपाईँ आइपुग्नु भयो, दुःख पाउनु भयो, धेरै लामो बाटो छ, तर प्रभुलाई महिमा होस्। धन्यवाद तपाईँहरूलाई।
ल, यहाँनिर अब यी आइरहेको छौँ। ल, यहाँनिर चाहिँ धेरै फेसिलिटिजहरू पनि रहेछ। यहाँ हाम्रो आन्टी पनि भेटिसक्यो। आन्टी, जय मसीह। आन्टी पनि भेटिसकेको छ यहाँनिर। हाम्रो पास्टर अङ्कलको वाइफ हुनुहुन्छ यहाँनिर। अनि आजको यहाँनिर हो। यो आजको लोकेसन चाहिँ यहाँ रहेछ, वेडिङ।
क्यामेरामा क्याच भयो अब।
यहाँ चाहिँ अब ल, अहिलेको लोकेसनमा छौँ हामी चाहिँ। यहाँ बिहा चाहिँ आइपुगिसकेको छौँ दुई भाइ। लगभग 2 घन्टाको बाटो बाइकमा। धुलोले चाहिँ यस्तो भइसकेको थियो, अब के भन्नु र पनि, बरु गाडीमा आएको भए हुन्थेछ। र पनि केही छैन, न्यू एडभेन्चर भइरहेको छ अहिले नयाँ जग्गामा हामी दुई भाइको। अहिले चाहिँ पापाको वाटरमेलन जुस खाँदैछ यहाँनिर पापाले चाहिँ। यहाँको लोकेसन। ल, यो चाहिँ छिरिङ क्याटरिङ गान्तोकबाट रहेछ। यहाँ हाम्रो छिरिङ भाइनाहरू जस्तो लाग्यो। कति राम्रो है। ल, सक्यो हाम्रो विवाह चाहिँ।
मजा आयो, मजा आयो। खानेकुरा एकदमै राम्रो रहेछ।
सबै कुरा मिठो। लोकेसन चाहिँ यही पछि देख्दै गरेको हो, होइन? होमस्टे पनि रहेछ, सो you can visit है। अब फेरि पनि लामो यात्रा छ, बाउ छोराको, बाटो पनि अप्ठ्यारो। ल, भेट्नेछौँ फेरि गाइस। ल, अब चाहिँ जाने ल फेरि यात्रा यो बाइकको। सबै प्रायः गाडीमा हेर्छ, हामी चाहिँ बाइकमा। र एउटा कुरा चाहिँ के भयो भन्दाखेरि बाइक चाहिँ आज झन्डै ठोकेर मुनि के भएको छ थाहा छैन, तर मुनि ठोकेको छ। अब अहिले घरमा गएर हेर्नुपर्छ, भोलि भरे फेरि, होइन? सो त्यही हो। ल, आजको सक्यो गाइस। गाइस, बाटो चाहिँ यस्तो छ है, जाँदै गरेको थियो, यो भयो यस्तो बाटो। यो त अलिकति राम्रो हो, देख्दै गरेको, होइन? यहाँबाट देखाउनु न।
बाटो चाहिँ अलिकति रफ रफ छ, कोही जग्गा अलिकति राम्रो छ। बाटो चाहिँ यस्तो रहेछ। त्यो जग्गाबाट आएको अरे।
लङछौँ।
लङचुङबाट आएको।
लङचुङ।
यस्तो छ बाटो चाहिँ। छोराले यहाँ चलाइरहेको छ। छोराले यसरी कुदाइराखेको छ मलाई।
धुलो मात्रै हेर्नु, धुलो, आम्मामामामा। आज मेरो बाइकको मुनि चाहिँ ठोकेको छ, मान्छे त्यहीँ छ। अब